गरिदिनु, पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनुको लागि म पर्यटक तथा उद्योग मन्त्रालयका माननीय उद्योग मन्त्री मित्रलाल बस्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। फेरि पनि हामी अर्को महत्त्वपूर्ण क्षणमा आएका छौँ। यस कार्यक्रमको गाउँ पर्यटन मार्ट 2082 को पुस्तक विमोचन गरिदिनको लागि पनि म आजका प्रमुख अतिथि उद्योग पर्यटक मन्त्री मित्रलाल बस्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी उहाँलाई सहयोग गरिदिनको लागि नेपाल पर्यटक बोर्ड गण्डकी प्रदेशका प्रमुख मणिराज लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ सोरठी नृत्यको लागि
नमस्ते, मेरो नाम चन्द्रमाया महतो, देवचुली नगरपालिका 17 पिप्रहरमा प्रहर सामुदायिक होमस्टे ग्रामको अध्यक्ष। हाम्रो यो हस्तकला हो। यो चाहिँ हामीले गाउँको नालाले यो बनाएको छौँ। चमच राख्ने र त्यो पपकर्न खाने गर्छौँ। यो हडकेस हो, यसमा हामी रोटी राख्ने गर्छौँ। र यो ब्याग हो, यो ब्याग हामी थाकलको बनाउँछौँ। यसरी टल्किराखेको छ, यो थाकलको बनाइराखेको छौँ हामीले सर। यो चाहिँ हामीले मकैको खोस्टाले हामी यो बनाएको, यस्तो टेबलमा राखेर अनि यसको माथि हामी खाना थालमा पस्किन्छौँ यसको माथि। अनि यो पनि हामी यो गैँडाको, यो हाम्रो काठकै बनाउँछौँ, गैँडाको चित्र र यो हात्तीको। र यो हाम्रो होमस्टेको यो कार्ड हो। हस् त, धन्यवाद।
म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कोटी पदाधिकारीज्यूहरू, सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, यो काउलेपानी सामुदायिक होमस्टे हो। यो बेसीसर 3 लमजुङ, यो लमजुङ दरबारको समीपमा पर्छ। यो नेपालको महत्त्वपूर्ण ऐतिहासिक धरोहर लमजुङ दरबार समीपमा यो नेपालको उत्कृष्ट पर्यटक गाउँमा अन्तर्गत पर्छ। नेपाल बेस्ट होमस्टेको एवार्ड प्राप्त काउलेपानी यो नेपालको पहिलो बादल मैत्री होमस्टे हो। यो हाम्रो अर्ग्यानिक उत्पादनहरू हो। यो त्यहाँको मकै, अर्ग्यानिक च्याउ, कोदोको पिठो अनि कोलो बोडी, जुन हाम्रो यो टिमुर, सिस्नु, गुन्द्रुक, यो हाम्रो उत्पादन हो भने यो हाम्रो पाहुनालाई आउने बेलामा स्वागत गर्ने बेलामा दिने स्वागतको खाजा, यो बिहानको ब्रेकफास्टको खाजा, अनि हामी पाहुनालाई स्वागत गर्ने बेलामा गरिने स्वागतहरू हो। अनि यो मायाको चिन्ह, बिदाई भएर जाने बेलामा लगाएर पठाइदिने मायाको चिन्ह भने यो हाम्रो अर्ग्यानिक उत्पादनबाट तयार गरेको सिस्नु, ढिँडो, त्यहाँको साग, न्युरो, यो हाम्रो यहाँको चाहिँ अर्ग्यानिक खानाहरू हो। र यिनै खानेकुराहरूबाट हामीले पाहुनालाई आतिथ्यता दिने गर्दछौँ र यहाँहरू सबैलाई काउलेपानी सामुदायिक होमस्टेमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। धन्यवाद।
नमस्ते, म पसगाउँ होमस्टेको कोषाध्यक्ष युगदेवी गुरुङ। अनि यसमा जति पनि सरसामानहरू छ, यो पसगाउँकै किसानहरू, यो यिनीहरू चाहिँ हामीले खेती गर्नु पर्दैन, यो आफै उत्पादन हुन्छ, हाम्रो वन जङ्गलमा उत्पादन भइराखेको हुन्छ। अनि यस्तो स्याउहरू पनि हामीले उत्पादन, स्याउ, सिस्नु, यस्तो टिमुरू हुन्छ, हामीले उत्पादन गर्नु पर्दैन, त्यो वनमा हुन्छ। अनि यो झिनुवाको चामल छ, यो झिनुवाको चामल चाहिँ अब प्रायः जसो गाउँमा चाहिँ यस्तो चामल हुँदैन जस्तो रहेछ। हामी पसगाउँमा चाहिँ यस्तो अब पाहुनाहरू आयो भने यही चामल खुवाउने गरेको छ। त्यस्तै यो बक्खु छ, बखु चाहिँ नि हामी यो गाउँघरको लागि एकदमै उपयुक्त, पानी पर्दा यस्तो जाडो हुँदा यस्तो ओढ्ने चलन छ। यो राडी पनि यो अतिथिको सत्कारको लागि चाहिँ हामी एकदमै चलन चल्तीमा गरेको छ। हामीले चाहिँ यो अहिले चाहिँ मायाको चिनोमा पनि यस्तो केही कार्यक्रमहरू गर्दाखेरि यही प्रायः जसो यही चलाउने काम गरेको छ। यो पाखी यो चाहिँ चारवटा बनेर एउटा बनेको छ, यो चाहिँ एउटा पाखी। हामी प्रायः जसो यो एउटा मायाको चिनोमा यस्तो दिने गरेको छ। अनि यस्तो न्युरोहरू छ, यो न्युरोहरू हामीले गर्नु परेको छैन। यो अङ्गदान, यो पनि अब धेरै के सुगरको लागि पनि उपयुक्त हुन्छ। हजुर, यो अङ्गदान, यो हजुर यो चाहिँ अङ्गदान हो। यो कोदोको पिठो, कोदोको पिठो पनि अब यो सुगरहरूको लागि रहेछ। यो टुका, हामी चाहिँ यो गाउँघरमा प्रायः जसो चलन चल्तीहरू यो दुली माग्न जाने के के कार्यक्रमहरूमा चाहिँ यो चाहिँ राख्ने चलन छ। त्यही भएर हामी यो पनि यसमा ल्याउने प्रयास गरेको छ। भाङ्रा, यो गुरुङहरूको पनि एउटा ड्रेस हो। यो बखु र यो गुरुङहरूको चाहिँ एउटा ड्रेस जस्तै हो।
पर्यटन प्रवर्धनको लागि होमस्टेहरू कति घर छन्?
हजुर, होमस्टे 15 घर छ अहिले।
ए हो, कुन ठाउँमा रे?
हजुर, पसगाउँ।
पसगाउँ।
हजुर हजुर, नमस्ते।
हस्, नमस्ते, समय दिनुभयो, धन्यवाद।
हजुर।
भोलि उनीहरूलाई सँगै पारेर यहाँ हामीले लिएर यो कार्यक्रमको बारेमा पनि हामीले उहाँहरूलाई जानकारी गराउनेछौँ। त्यो भयो भने तपाईँलाई थाहा छ, नेपालका कम्युनिटी होमस्टेहरूको 20,000 पनि भएको छ। संसारको उत्कृष्ट कम्युनिटी होमस्टेमा चाहिँ छैठौँ नम्बरमा नेपालको कम्युनिटी होमस्टे पनि परेको छ। यो हिसाबले चाहिँ नि यो कार्यक्रम मार्फत हामीले यहाँ भएका होमस्टेहरूलाई अथवा यहाँ भएका सामुदायिक होमस्टेहरू मुख्य गरिकन गाउँ पर्यटनलाई हामीले अन्तर्राष्ट्रियकरण गर्न पनि अर्को आजको आकर्षण भनेको चाहिँ यही कार्यक्रमलाई भिजिट गर्ने भनेर।
नमस्ते, मेरो नाम चाहिँ सावित्री गुरुङ। मेरो नाम चाहिँ सावित्री गुरुङ, गोर्खा सामुदायिक होमस्टे बन्दीपुर गाउँपालिकाबाट। यो चाहिँ हाम्रो सिस्नो भनिन्छ है, सिस्नो। यो चाहिँ मौरीको मह। यो मकै, सेतो मकै गाउँको टिपिकल अर्ग्यानिक है, अर्ग्यानिक। यो पनि सिस्नो नै हो। यो सेतो मकैको च्याख्ला, अनि यो चाहिँ पिठो, सेतो मकैको पिठो। यो र यो मिलेर चाहिँ ढिँडो बन्छ है सर, ढिँडो। अनि यो चाहिँ सिमली गान है, सिमली गान। अनि यो च्याख्ला छ नि सर, यो च्याख्ला चाहिँ यो सिस्नुसँग मिक्समा नै हुन्छ है। फेरि यो च्याख्ला चाहिँ थोरै राख्नै पर्छ क्या यो सिस्नो पकाउँदाखेरि। यो चाहिँ हाम्रो पहाडमा हुने सेरेना जातको मह, मौरीको मह हो सर। यो मेलिफेरा मौरी चाहिँ दुई किसिमको हुने रहेछ सर होइन, एउटा मेलिफेरा एउटा सेरेना भन्ने। हाम्रो पहाडतिर हुने चाहिँ सेरेना जातको मौरी नै हो, त्यसको मौरीको मह हो यो चाहिँ हामीले बेच्ने गरेको सर, हाम्रो होमस्टेमा पाइने सर। धन्यवाद।
हजुर नमस्ते, देउराली सामुदायिक होमस्टे। मेरो नाम सुमित्रा कुमारी सुवेदी पौडेल हो। हाम्रो सामुदायिक होमस्टे स्याङ्जा जिल्लामा पर्दछ। यहाँको हाम्रो उत्पादन भनेको च्याउ, पिठो, गुन्द्रुक, सुकेको च्याउ, काँक्रा, भट्टमासहरू आदि इत्यादिहरू भइरहेका छन्। हाम्रो यहाँ होमस्टेमा जानेहरूलाई उहाँ हाम्रो सामुदायिक होमस्टेमा को हिसाबले धार्मिक दर देउराली धार्मिक स्थलको रूपमा मुख्य मानिन्छ। त्यहाँका सम्पूर्ण हेर्ने दृश्यहरू पनि निकै रमाइलो र रोचकहरू छन्। नमस्कार।
नमस्कार, मेरो नाम किरण थापा, गेप्ताङ सामुदायिक होमस्टे पर्वतबाट। हाम्रो यहाँ यो आज गाउँ पर्यटन मार्ट अन्तर्गतको यो हाम्रो भुइँ स्याउ ग्राउन्ड पलङ भन्छन्। अनि यो चाहिँ लोकल खुर्पानी आलु बखडा, अनि यो कोइरालको अचार, अनि यो टिमुरको अचार, अनि यो कालो कोदोको पिठो, यो कालो कोदोको पिठो, यो सेतो कोदोको पिठो, दुई थरी पिठो चाहिँ यति अब ल्याइएको छ। पहिलोचोटि आएको, अब अर्कोचोटिमा अलि बृहत तरिकाले आउन हुन्छ। धन्यवाद।
नमस्ते, म इन्द्र गुरुङ, लौसीबर सामुदायिक होमस्टेको अध्यक्ष। यो मोदी गाउँपालिका वडा नम्बर 1 म पर्दछ लौसीबर सामुदायिक होमस्टे। हामी यो आज गाउँ पर्यटन मार्ग 2082मा यहाँ हामी कार्यक्रममा आएको अनि एकदम रमाइलो भइरहेछ। अनि यो सामानहरू अलिअलि हामीले उहाँ उत्पादन गरेकोहरू लिएर आएको छु। यो मकैको भुत्लाबाट बनेको चकटी हो। अनि यो सेकु, अनि यो ठेका, यो पनि मकैको भुत्लाबाट बनेको एउटा फुलदानी हो। यो चाहिँ बास्केट हो, केही सामान राख्ने। यो भाङ्रा हो, हाम्रो गुरुङ समुदायमा बुन्छ। अनि गुरुङ ड्रेस पनि हो यो भाङ्रा। अनि यो चाहिँ भेडाको ऊनबाट बनेको कम्मल हो। यो हालो जुवाहरू, यो डालो चुइयाबाट बनेको, यो खुलबेटो काठको हो। यो चुइयाबाट निगालाको अथवा बाँसको चुइयाबाट बनेको डोको, यो चकटी। अनि यो माछा मार्दा माछा मारेर योमा राख्ने कुर, ए पेरुङ्गो हो। यो चाहिँ खेतमा उसका जोतेर, हालोले जोतेर फेरि लिर्को लगाउने, लिर्को भन्छ, मोही भनिन्छ। अनि यो जाँतो हो, कोदो मकै पिनिन्छ। अनि यो थुन्चे कोदो पाकेर कोदो टिप्ने थुन्चे हो। यो डालो चुइयाबाट बनेको। अनि यो ढिकी, अनि यो सेकु, यो झिरङ्गो, यो ठेकी, त्यहाँ दुध दही राखिन्छ ठेकी। धन्यवाद भाइ।
ढोरपाटन त यस्तो यहाँ उता कति 3000 हाइटमा भन्दा नि माथि पर्छ होइन। हाम्रो ढोरपाटन भनेको एकदमै दुर्गम ठाउँ, मान्छेहरू एकदमै घुम्नको लागि अनि पर्यटनहरू, आन्तरिक पर्यटनहरू, बाह्य पर्यटनहरू घुम्नको लागि आउने गर्नुहुन्छ। अनि त्यहाँको विशेषता भनेको त्यही हो, त्यहाँको लोकल अर्ग्यानिक खानाहरू खानेको बारेमा। अनि अरू त्यहाँको जुन लोकल च्याउहरू, रातो च्याउ अनि मेला अनि उसको भत्त स्याउ अनि चिप्ले किराहरू अनि यो उसफेरि रायो साग के अरे धोका साग होइन, बाँके साग अनि जम्बु भत्ता। अनि त्यहाँको विशेष एकदम धेरै फल्ने भनेको यो आलु हो, आलु अनि त्यही पाउँछ। अनि गटहरू अनि यसमै सबै यो फापरको पिठो अनि कोदोको पिठो, मकै अनि यो सिमी अनि यहाँ यो उसको यासा गुम्बा पनि पाउँछ, यासा गुम्बा। अनि त्यहाँ भिरमौरीको मह अनि यो चुल्ठे अमिलो भन्छन्, पदम चाल्नेको अचारहरू बनाएर खाने। यहाँ सिङ्गो पनि छ, बुढा पनि छ पदम चाल्नेको, त्यस्तो छ। अनि त्यहाँ धेरै जसो त्यहाँको पाहुनाहरूले अनि कोदोको ढिँडो, फापरको ढिँडो, लोकल कुखुराको मासु अनि नै धेरै मन पराउनुहुन्छ। अर्ग्यानिक नै पाउँछ हाम्रो होमस्टेमा चाहिँ।
नमस्कार, मेरो नाम सङ्गीता प्रधान, म बन्दीपुर होटल एसोसिएसनको निवर्तमान अध्यक्ष। र बन्दीपुरलाई चाहिँ हामीले अहिले भ्रमण वर्ष मनाउँदै गर्दाखेरि हामीले पर्यटकहरूलाई जति सक्दो त्यति सुविधाहरू दिने कोसिसमा छौँ हामी। हामीले चाहिँ हाम्रो होमस्टेहरू पनि छ बजारमा, बजार नजिकै पनि छ, बजारभन्दा अलिक टाढा पनि छ होमस्टेहरू। र यसै गरी हामीले बन्दीपुरमा भ्रमण वर्ष मनाइरहँदा अहिले होटल एसोसिएसनको तर्फबाट हामीले हरेक शुक्रबार चाहिँ एउटा कार्यक्रम राखेका छौँ। हाम्रो यो बन्दीपुरलाई सुहाउँदो कल्चर प्रोग्राम राखेका छौँ हामीले। हरेक शुक्रबार यो कार्यक्रम हुन्छ। हजुरहरू एकदम आइदिनु होला त्यसको लागि चाहिँ। र पर्यटकहरूलाई एकदम स्वागत गर्न हामी बन्दीपुरेहरू एकदम आतुर छौँ यहाँहरूको स्वागतको लागि। यति भन्दै यहाँहरूलाई बन्दीपुर एकचोटि जसरी नै आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्ते, हामी मुस्ताङ थकाली ठिनी होमस्टेबाट हामीले चाहिँ जोमसोम मुस्ताङको जोमसोम भन्दा अलि टाढा भएको, हामी जस्ट 5-10 मिनट टाढा छौँ हामी। हामीले चाहिँ यो फापरको पिठोबाट बनाएको चिजहरू, फापरको झिलिङ्गा, फापरको कुकिज, फापरको बिस्किटहरू हाम्रो आफ्नै लोकल प्रडक्सन। हामीले हाम्रा आएका गेस्टहरूलाई यही हामीले हाम्रो यो प्रडक्टहरू खोलाउँछ, हाम्रो लोकल प्रडक्टहरू। त्यसैले हजुरहरूलाई पनि यसो चासो जिज्ञासो छ भने आउनु होला, भिजिट गर्नुहोस् हामीलाई, हामीले सुविधाहरू हेर्नुहोस्। धन्यवाद।